मेरो जस्तो सोच हरेक विवाहित नारीहरूसँग हुन्छन्। तपाईँहरूलाई पक्कै पनि भन्नुहुन्छ होला आफ्नो श्रीमतीले, बुढा धेरै दुःख नगर, जस्तो छ बरु त्यस्तै खाएर बसौँला, बाहिरतिर नजानु भन्नुहुन्छ होला। तर तपाईँहरू आफैले भन्नुहुन्छ छोरा मान्छेले नै, बुढी मैले नकमाए घर व्यवहार तिमीले कसरी चलाउने, पक्कै भन्नुहुन्छ होला। त्यही कुराले छोरी मान्छेको साह्रै मन दुख्छ। हुन पनि हो, उहाँले नकमाइकन मैले कसरी घर व्यवहार चलाउने, त्यही सोच्छन्, आँसु झर्छन्। तपाईँहरूको हरेक दुःखहरू आफ्नो श्रीमतीले बुझ्ने गर्छन्, आफ्नो आमाले बुझ्ने गर्छन्। त्यही हो। अनि छोरा मान्छे खुब प्यारो लाग्छ मलाई। छोरा मान्छे बिना संसार चल्दैन जस्तो लाग्छ। एउटा मनले सोच्यो भने छोरा मान्छे भगवान् जस्तै लाग्छ। छोरा मान्छे आफू दुःख गरेर आफ्नो जिन्दगी नै नभनिकन दुःख गरेर आफ्नो फ्यामिलीलाई हेर्छ, आफ्नो श्रीमतीलाई हेर्छ, छोराछोरीलाई हेर्छ। कति प्यारो छ है छोरा मान्छे। तर छोरा मान्छेले नै नराम्रो भन्छन् हाम्रो समाज। ऊ कति दुःख गरेको हुन्छ, उसले आफ्नो खुसी केही हेर्दैन। उसले कति आफ्नो इच्छा सपनाहरू सबै छोडेर दुःख गरेर पैसा कमाएर आफ्नो फ्यामिलीलाई हेरेका हुन्छन्, तर त्यो कसैले देख्दैनन्। छोरा मान्छे रुँदैन भन्नुहुन्छ नि, हामीभन्दा डबल रुन्छ। छोरा मान्छे रुयो भने फेरि केटीको त के हालत होला र। त्यही भएर छोरा मान्छे भगवान् हो। छोरा मान्छेले घृणा होइन, सम्मान गर्न सिक्नु। परदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको पीडा, उहाँहरूले गरेको दुःख हामी नेपालीले नबुझ्दाखेरि उहाँहरूको धेरै मन दुख्छ। उहाँहरू कति मेहनत गर्नुहुन्छ, कति पसिना चुहिने गरी काम गर्नुहुन्छ, कति दुःख गर्नुहुन्छ, आफूलाई मात्रै थाहा हुन्छ त्यो दुःख, कसैलाई थाहा हुँदैन। अनि नेपालको मान्छेहरूले चिनो माग्नुहुन्छ नि, प्लिज बिन्ती गर्छु चिनो नमाग्नु। कसैले परदेशी हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई कहिले पनि चिनो नमाग्नु। जब तपाईँहरूले चिनो माग्नुहुन्छ नि, उहाँहरूको आँखाबाट आँसु झर्ने गर्छ। तर म गएको छैन, म विचार गर्छु। मैले यो कुनै भिडियो लाइक कमेन्ट पाउनका लागि होइन, म सत्य बोल्दैछु तपाईँहरूलाई। यस्तो चिनो माग्ने काम कहिले पनि नगर्नु। सक्नुहुन्छ भने चाँडै नेपाल फर्केर आउनु, खुसीले सँगै बसौँला भनिदिनु है।